आर्थिक वर्ष 2073-74मा 31,764 जना क्षयरोगका बिरामी पत्ता लागि उपचारको पहुँचमा पुगेका थिए। उपचार पहुँचमा नपुगेका करिब 13,000 बिरामीलाई उपचारको पहुँचमा ल्याउनु चुनौती रहेको क्षयरोग केन्द्रले जनाएको छ। अहिले मानिसहरूको व्यस्त जीवनशैलीको कारण दैनिक औषधि सेवन गर्न स्वास्थ्य संस्था पुग्न नसक्दा धेरै क्षयरोगी उपचार बाहिर रहेको चिकित्सकको भनाइ छ।
सरकारी डट्सबाट खाएकाहरू त इन्क्लुड हुन्छन् राष्ट्रिय क्षयरोग केन्द्रको डट्स प्रोग्राममा, तर मिसिङहरू 10-15 हजारभन्दा बढी नै होलान् जस्तो लाग्छ मलाई। किनभने कतिले प्राइभेट नर्सिङ होमबाट औषधि लिने हैन, प्राइभेट डाक्टर कहाँबाट औषधि लिने, किनेरै खाने, किनभने सोसल स्टिगमा डट सेन्टरमा नगइदिने, आफूलाई क्षयरोग भएको छ भन्ने लाज मान्ने।
2 साता वा सोभन्दा बढी समयसम्म लगातार खोकी लागिरहनु, शरीरको तौल घट्नु, खास गरी बेलुका पख ज्वरो आउनु, छाती दुख्नु, खाना अरुचि हुनु, खकारमा रगत देखिनु क्षयरोगको लक्षण हुन्। सामान्यतया क्षयरोग गराउने माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामक जीवाणुले मानिसको फोक्सोमा संक्रमण गर्दछ। तर शरीरका अन्य भाग मृगौला, हड्डी तथा जोर्नी, मस्तिष्क, झिल्ली, ग्रन्थीहरू, छाला आदिमा पनि क्षयरोगका जीवाणुले संक्रमण गर्न सक्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका र HIV संक्रमित बिरामीलाई क्षयरोग लाग्ने सम्भावना बढी हुन्छ।
नियमित खोकीहरू लाग्यो, एक हप्ता या 2 हप्ताभन्दा बढी खोकी लागिराख्यो, ज्वरो आयो, तौल घट्दै जान थाल्यो, खकारमा रगतहरू आयो भने तुरन्त चिकित्सक कहाँ गएर, सम्बन्धित चिकित्सक कहाँ गएर जचाउने। र अर्को कुरा चाहिँ जसले क्षयरोगको औषधि खाइराख्नु भएको छ उहाँहरूले पनि आफूलाई समाजमा फैलिन नदिन, अरू रोगीहरूलाई नसरोस् भन्नको लागि उहाँहरूले आफ्नो मुभमेन्ट पनि रेस्ट्रिक्सन गरेर आइसोलेट भएर बसिदिनुपर्छ।
क्षयरोग नियन्त्रणको लागि भन्दै सरकारले देशैभर प्रत्यक्ष निगरानीमा निशुल्क औषधि सेवन कार्यक्रम डट्स सेवा सञ्चालन गर्दै आएको छ। तर देशैभर सञ्चालित भनिएका त्यस्ता डट्स केन्द्रहरू सक्रिय छैनन् भने कतिपय बन्द अवस्थामा छन्। डट्स सेन्टर चलाइरहेको भन्दै काठमाडौँ उपत्यकाकै थुप्रै मेडिकल पसलहरूले सरकारबाट भत्ता समेत बुझिरहेका छन्। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।